साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई खल्तीमा कसरी पासवर्डलाई रिसेट गर्न सकिन्छ आजको यस भिडियोमा मैले तपाईहरुलाई सिकाउने छु। र साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, खल्तीमा पासवर्ड रिसेट गर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइल फोनको खल्ती एप्लिकेसनलाई ओपन गरिहाल्नुहोला र फरगेट पासवर्डमा तपाईँहरूले क्लिक गरिदिनु होला। फरगेट पासवर्डमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो खल्ती एकाउन्टको मोबाइल नम्बर राख्नुहोला र रिकभरमा क्लिक गर्नुहोला। रिकभरमा क्लिक गरिसकेपछि साथीहरू, प्रोसेसेड टु म्यासेजमा क्लिक गरिदिनु होला र त्यहाँ तपाईँले आफ्नो जुन खल्ती एकाउन्टको मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरबाट त्यसमा तपाईँले एउटा एसएमएस पठाउनु होला। त्यसमा एसएमएस पठाइसकेपछि साथीहरू, खल्तीको तर्फबाट तपाईँलाई एउटा भेरिफिकेसन कोड आउँछ। साथीहरू, यहाँ एकछिन वेटिङ गर्नुहोला। यहाँ आइसकेको छ कोड, हेर्न सक्नुहुन्छ। त्यो कोडलाई तपाईँले त्यही साथीहरू तपाईँले कोडलाई त्यो ठाउँमा खल्ती एप्लिकेसनमा पुनः गई साथीहरू त्यही ठाउँमा तपाईँहरूले त्यो कोडमा तपाईँहरूले राखिदिनु होला। त्यो कोडमा साथीहरू तपाईँले राखिसकेपछि तपाईँहरूले नेक्स्टमा क्लिक गरिदिनु होला र यहाँ हेर्न सक्नुहुन्छ तपाईँको कोड म्याच हुने बित्तिकै तपाईँले यहाँ नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। साथीहरू, यहाँ तपाईँले नयाँ पासवर्ड राख्दा साथीहरू तपाईँले ध्यान दिनुहोला, एउटा अप्पर केस र एउटा लोयर केस राख्नुपर्ने हुन्छ र नम्बर राख्नुपर्ने हुन्छ र तीनवटा सिम्बल राख्नुपर्ने हुन्छ। र यसरी राखिसकेपछि साथीहरू तपाईँले खल्तीको पासवर्ड राख्न सक्नुहुन्छ र नयाँ राख्न सक्नुहुन्छ र त्यसलाई फेरि कन्फर्म गरिदिनु होला। तपाईँले जुन पासवर्ड राख्नुभएको छ त्यसलाई फेरि कन्फर्म गरिदिनु होला। यसरी कन्फर्म गरिसकेपछि साथीहरू तपाईँले रिसेटमा तपाईँहरूले क्लिक गरिदिनु होला। यसरी तपाईँहरूले रिसेटमा साथीहरू तपाईँले क्लिक गरिदिनु होला र साथीहरू रिसेटमा क्लिक गर्ने बित्तिकै साथीहरू तपाईँले एकछिन वेटिङ गर्नुहोला। अहिले मेरो नेटवर्क साथीहरू स्लो रहेको छ, त्यस कारण अहिले हेराइरहेको छैन। फेरि तपाईँले मैले रिसेटमा क्लिक गर्छु। यसरी साथीहरू रिसेटमा क्लिक गर्दै यहाँ हेर्न सक्नुहुन्छ न्यू पासवर्ड अपडेटेड। यसरी साथीहरू तपाईँले खल्तीको जुन नयाँ पासवर्ड छ त्यो फर्गेट भएको पासवर्डलाई तपाईँले नयाँ पासवर्ड राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले लगइन गर्नुहोला र तपाईँले आफ्नो खल्ती एकाउन्टको मोबाइल नम्बर र साथीहरू तपाईँले जुन नयाँ खल्तीको पासवर्ड लगाउनु भएको छ त्यो पासवर्ड राखिदिनु होला यहाँ। यसरी राखिसकेपछि साथीहरू तपाईँले लगइनमा क्लिक गरिदिनु होला। त्यसपछि साथीहरू तपाईँको नयाँ डिभाइस हुन्छ त्यसको लागि डिटेक्ट गर्छ अनि तपाईँले के गर्नुहोला भने त्यो एउटा भेरिफिकेसन कोड आउँछ साथीहरू, त्यो कोड तपाईँहरूले राखिदिनु होला। त्यो कोड राखिसकेपछि साथीहरू तपाईँले भेरिफाई नाउमा क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि साथीहरू एकछिन वेटिङ लिनु होला र एकछिन वेटिङ लिइसकेपछि साथीहरू तपाईँको यहाँ तपाईँले आफ्नो जुन खल्तीको एमपिआइएन थियो साथीहरू त्यो एमपिआइएन नम्बर तपाईँहरूले यहाँ राखिदिनु होला र कन्फर्ममा क्लिक गरिदिनु होला र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो खल्तीको एकाउन्ट बनिसकेको छ।